अविनाश, कङ्ग्रेचुलेसन्स होइन, म्यान अफ the match. सुरुमा चाहिँ के थियो प्लान आफ्नो बलिङलाई लिएर चाहिँ?
मैले चाहिँ सुरुमा सकेसम्म डट गराऊँ, अब डिपी खेलिरहेको छ, डिपीलाई अब आउट गरौँ, छिटो छिटो त्यसलाई आउट गऱ्यो भने त्यति छिटो हामीलाई राम्रो हुन्छ, त्यति कम स्कोर हुन्छ न त। त्यसले चाहिँ मेबी 180, 160, 80 चाहिँ त्यो टिक्यो भने चाहिँ बन्न सक्थ्यो स्कोर।
सन्दीप र दिपी हुँदाखेरि अलिकति अनलकी पनि हुनु भने एजमा बाउन्ड्रीहरू गइरहेको थियो होइन, त्यसपछि चाहिँ आफूलाई कसरी अब जुन कमब्याक गर्नुभयो होइन नि, मिडल ओभरमा विकेट लिनुभयो, के थियो सम्पादन?
लास्टमा चाहिँ हजुरको अब नयाँ नयाँ ब्याट्सम्यानहरू थियो है, त्यसले गर्दा चाहिँ मैले मेबी म आफ्नो स्ट्रङ मेरो के छ यर्कर त्यसमा बढी फोकस गरेर विकेट आएपछि चाहिँ स्कोर कम हुनसक्छ भनेर त्यसमा फोकस गरिरहेको थिएँ।
अनि लास्ट इयर र अहिलेको तुलना गर्दा लास्ट इयर चाहिँ थर्ड सिमरको रूपमा खेलिरहनु भएको थिएन, अहिले टिमको फर्स्ट सिमर खेलिरहनु भएको छैन, यो चेन्जलाई चाहिँ कसरी हेर्नुभएको छ आफ्नो लास्ट इयर वान इयरको प्रोग्रेसलाई?
अब मेबी अब मैले लास्ट इयर एक दुईवटा म्याच मात्रै खेलेको थिएँ है, त्यसपछि चाहिँ मैले आफूलाई इम्प्रुभ गरेँ आफ्नो बलिङमा, किन अब जे होस् गर्नु छ। अब मेबी कतै तिनवटा लिगहरू चाहिँ म खेल्न पाएको थिएन, तिनवटा लिगहरू, त्यसले गर्दा चाहिँ अब नेक्स्ट इयर चाहिँ अब राम्रो गरेर आउँ भन्ने चाहिँ मेरो सोच थियो।
नेसनल टिमको एक्सपिरियन्सले के हेल्प भयो?
हजुर, अब नेसनल टिममा अब भनौँ कन्फिडेन्स आउँछ, अब माथि खेलिरहेको छु है, त्यसले गर्दा चाहिँ यो लिगहरूमा चाहिँ कन्फिडेन्स हुन्छ कि नै राम्रो गर्न सक्छु भनेर।
दिपेन्द्र र हजुर अब फिल्ड बाहिर एकदम राम्रो साथ दिन्छ होइन, फिल्डभित्र चाहिँ कस्तो थियो? एकदम अब अलिक जिस्किने जस्तो मुड पनि देखिरहेको थियौँ।
फिल्डभित्र चाहिँ म त्योसँग जिस्किन्छु है, त्यसले गर्दा चाहिँ अब त्यसले मलाई नि भन्दै थियो नेपाल टिममा खेल्दाखेरि चाहिँ बोल्दिनस् अहिले बोलिरहेको छस् भन्दै थियो, मसँग जिस्किरहेको थियो त्यो नि।
अब चाहिँ भनौँ न एउटा प्लेअफमा स्थान पक्का गर्नु भएको छैन, फाइनलमा पुग्ने चान्स पनि छ, के हेर्नुहुन्छ आफ्नो नेक्स्ट गेमलाई, लिग गेमलाई चाहिँ?
अब नेक्स्ट गेम पनि जित्ने हो। अब मैले चाहिँ केटाहरूलाई त्यही भन्छु कि हामी राम्रो रनले जितौँ, मेबी डाइरेक्ट फाइनल पनि पुग्न सक्छौँ, टप वानमा हुने चाहिँ हाम्रो सोच छ भनौँ न।